दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका 3 बस्ने 28 वर्षीय विष्णु लामालाई गोली प्रहार गरिएको घटनाबारे स्थलगत रिपोर्ट सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक बागमती प्रदेश कार्यालय हेटौडाले स्थलगत रिपोर्ट सार्वजनिक गर्दै तामाङलाई कब्जामा लिएर गोली प्रहार गरिएको निचोड निकालेको छ। तामाङको हत्याको लागि प्रहरीले गत पुस 27 गते गोली चलाएको थियो। प्रहरी नियन्त्रणमा रहेका व्यक्तिलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको भन्ने विवादास्पद भनाई तथा घटनाक्रम देखिएकोले घटनाको इन्सेक र एडभोकेसी फोरमले संयुक्त रूपमा अनुगमन गरेको इन्सेक बागमती प्रदेश कार्यालय हेटौडाका संयोजक कृष्ण गौतमले बताए। स्थलगत अनुसन्धान टोलीको समेत संयोजक रहेका गौतमका अनुसार प्रहरीले प्राप्त अधिकारको दुरुपयोग गरी कब्जामा लिएर उनको हत्या गरेको थियो। तामाङले गोली प्रहार गरेको भन्दै मानव अधिकारवादी संघ संस्थाहरूले राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण गराएका छन्। माघ 20 गते आयोगको कार्यालय पुल्चोकमा आयुक्त गोविन्द शर्मा पौडेललाई स्थलगत अनुगमन प्रतिवेदन सहितको ज्ञापन पत्र बुझाउँदै उनीहरूले प्रहरी आवश्यकताभन्दा बढी बल प्रयोग गरेकोले नागरिकको बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न माग गरे। सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका 3 बस्ने 28 वर्षीय विष्णु लामालाई गिरफ्तार गर्न प्रहरीले पुस 27 गते गोली चलाएको थियो। काठमाडौँको बौद्धमा रहेको मेडिकल कलेज नजिकैबाट उनलाई गिरफ्तार गरिएको थियो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र एडभोकेसी फोरमले संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै अपराधमा संलग्न व्यक्ति नै भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने बाटो हुँदाहुँदै गोली प्रहार गर्नु व्यक्ति हत्याको क्रमलाई कायम राख्ने खालको नियत देखिएको सो ज्ञापन पत्रमा उल्लेख छ। अनुगमनका क्रममा पीडित, पीडितका आफन्त, प्रत्यक्षदर्शी, सरकारवाला प्रहरी र घटनाक्रमले प्रहरीले आवश्यकताभन्दा बढी बल प्रयोग गरी नियन्त्रणमा लिएका व्यक्तिलाई गोली प्रहार गरेको पाइएको हुँदा सो घटनामा प्रहरीको गम्भीर लापरवाही र व्यक्ति हत्याको क्रमलाई कायम राख्ने खालको नियत देखिएको हुँदा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, संयोजक गौतमले भने। आयोगले यस प्रकारका प्रहरीको ज्यादतीको र व्यक्तिको बाँच्न पाउने संविधानले प्रदत्त गरेको अधिकार सुनिश्चितताको लागि सरकारको ध्यानाकर्षण गराओस् भन्ने हाम्रो माग रहेकाले यो ज्ञापन पत्र बुझाएका छौँ, ज्ञापन पत्रमा भनिएको छ। घटना सम्बन्ध प्राथमिक सूचना स्थलगत रूपमा सङ्कलन गर्दै घटनाको निष्पक्ष छानबिन गर्न मानव अधिकार समुदायको सरोकार र दबाव सिर्जना गर्ने उद्देश्यले स्थलगत अनुसन्धान गरिएको टोलीका सदस्य तथा इन्सेक बागमती प्रदेशका अधिकृत गणेश भण्डारीले बताए। इन्काउन्टरका नाममा एकपटक हुने गोली प्रहार र अनुसन्धानका लागि गिरफ्तार गर्न अनुमति दिने अधिकार प्राप्त व्यक्तिलाई र फिल्डमा खटिने प्रहरीलाई जवाबदेही बनाउन इन्सेकले यस्तो पहल गर्दै आएको अधिकृत भण्डारीले बताए। सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका 3 बस्ने 28 वर्षीय विष्णु लामालाई गिरफ्तार गर्न प्रहरीले पुस 27 गते गोली चलाएको थियो। काठमाडौँको बौद्धमा रहेको मेडिकल कलेज नजिकैबाट उनलाई गिरफ्तार गरिएको थियो। एक वर्षदेखि खोजी गरिरहेकाले आरोपित लामालाई नियन्त्रणमा लिनका लागि प्रहरीले गोली चलाएको महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी सिंहले जानकारी दिएका थिए। लामाको बायाँ गोडाको पिँडुलामा गोली लागेको र उनको उपचारका लागि काठमाडौँको वीर अस्पताल लगिएको थियो। प्रहरीका अनुसार तामाङमाथि 2075 साल भदौमा मेडिकल कलेजका विद्यार्थीलाई खुकुरी प्रहार गरेर घाइते बनाएको अभियोग छ। त्यस्तै 2073 सालमा सिन्धुपाल्चोकमा भएको विवादका क्रममा एक महिलाले पिठ्युमा बोकेको 17 महिने बालिकाको हत्या गरेको अभियोग पनि तामाङमाथि छ। विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएर गुण्डागर्दी मचाउँदै आएका भनिएका सिन्धुपाल्चोकका लामा गत एक वर्षदेखि नै प्रहरीको आँखा छल्दै आएका थिए। सिन्धुपाल्चोक र काठमाडौँमा उनी विरुद्ध दुई मुद्दा विचाराधीन रहेकाले प्रहरीले उनलाई फरार सूचीमा राखेको थियो।